आदरणीय नकुल काजी दाई, गोविन्द चन्द दाई जो आज सम्मानित हुनुभएको छ, यस क्लबका तर्फबाट उहाँहरू सबैलाई दुवैजनालाई हार्दिक बधाई, सुस्वास्थ्यको कामना, दीर्घजीवनको कामना र अझै बढी पत्रकारिता क्षेत्रबाट यो समाजलाई, राष्ट्रलाई बढी योगदान गर्नुहुने अपेक्षासहित हार्दिक सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। त्यस्तै यो संस्थाको स्थापनार्थ भूमिका खेल्नुहुने साथीहरू जो समाजमा हुनुहुन्छ उहाँहरूप्रति सम्मान आदरभाव, जो हाम्रो बिचमा हुनुहुन्न उहाँहरूप्रति हार्दिक श्रद्धासुमन र झापा जिल्लाको पत्रकारिताको इतिहासमा धेरै लामो इतिहास भएका हाम्रा श्रद्धेय व्यक्तित्वहरू जो हाम्रो यो मैले बोलिरहँदा मेरो मञ्चको दाहिनेतिर तस्बिरहरू टाँगिएका छन्, अधिकांश अग्रजहरू हाम्रो बिचमा हुनुहुन्न। उहाँहरूले पत्रकारिताको क्षेत्रमा निकै ठुलो त्यहाँ योगदान गर्नुभएको थियो। हामी केटाकेटी हुँदा पनि म सम्झिन्छु, यो झापा जिल्लामा दुईवटा जिल्ला जस्तो थियो, एउटा माइवारी माइपारी भन्थ्यो। तपाईँहरू यता माइवारी भन्नुहुन्थ्यो, हामी उता माइवारी भन्थ्यौँ। अहिलेको हिसाबले माइवारी र माइपारीभित्रको एउटा द्वन्द्व पनि थियो। द्वन्द्वका बिचमा पनि भद्रपुर एउटा निकै स्थापित र अगाडि बढेको एउटा सहर, पुरानो सहर। मलाई लाग्छ नेपालको नगरपालिकाहरूको इतिहासमध्ये दोस्रो चरणमै स्थापना भएको नगरपालिका पनि हो भद्रपुर। 2008 साल पहिल्यै चरणमै हुनुपर्छ, वीरगञ्ज काठमाडौँ दोस्रो चरण स्थापना भएको नगरपालिका हो। र यो नगरपालिका म चाहिँ यही झापा जिल्लामै जन्मेको अब व्यक्ति भएको हुनाले पनि यहाँका धेरै कुराहरू अब विभिन्न माध्यमबाट सानै केटाकेटीदेखि नै चाल पाइयो र त्यो त्यस्तो जिल्ला हो। र भद्रपुरले नै समग्र झापाको कतिपय क्षेत्रमा सिङ्गो तत्कालीन पूर्वाञ्चलकै प्रतिनिधित्व पनि गर्थ्यो। यद्यपि विराटनगर हाम्रो एउटा अर्को महत्त्वपूर्ण सहर थियो औद्योगिक सहरको रूपमा, तर पनि भद्रपुर नेपालकै एउटा स्थापित र ऐतिहासिक पृष्ठभूमि भएको सहर पनि हो। यहाँका मेची पुलका कथाहरू निकै लामा लामा कथाहरू हामी केटाकेटी हुँदादेखि नै हामी सुन्न, पढ्न, बुझ्न पाउँथ्यौँ। त्यो त्यस्तो ठाउँ हो। र यहाँ पत्रकारिताका क्षेत्रमा मलाई लाग्छ म केटाकेटी अवस्थामा हुँदै दुई तिनवटा पत्रिकाहरू निक्लिन्थे। पत्रिकाहरू निक्लिएर प्रकाशन भएर सायद मलाई लाग्छ साप्ताहिक वा पाक्षिक वा मासिक रूपमा प्रकाशन हुन्थे। तिनीहरूलाई हुलाक मार्फत सम्प्रेषण गरिन्थ्यो। हाम्रो गाउँघरतिर नै पुग्थ्यो। हाम्रा बुवाहरूका नाममा, हाम्रा छिमेकीहरूका नाममा, हाम्रा विद्यालयमा, हाम्रा गाउँ पञ्चायत, तत्कालीन गाउँ पञ्चायतहरूमा पत्रिकाहरू स्टिच लाएर सानो खाम टाँस के अरे टिकट टाँसेर के अरे हुलाकको स्ट्याम्पसहित पुग्ने गर्थे। हामी 15 दिन, 20 दिन, महिना दिन, कति दिनपछि पढ्थ्यौँ पत्रिकाहरू, रमाइला हुन्थे। सानातिना शिक्षाहरू हामीले त्यहीँबाट प्राप्त गर्थ्यौँ। माध्यम पनि त्यही नै थियो। टेलिफोन पनि धेरै विकास भएको थिएन, मोबाइल त कल्पनै थिएन, अरू अरू सूचनाका स्रोतहरू थिएन। झापाको गौरीगञ्ज गौरादहबाट चन्द्रगढी नागरिकता बनाउन आउनु पर्यो भने एक दिनमा फर्किँदैन थियो हामी, कम्तीमा पनि हामीलाई 2 दिन लाग्थ्यो। अलिक पछिसम्म पनि 40, 45, 46 सालसम्म पनि 2 दिन जति लाग्थ्यो। पछि लोकतान्त्रिक समाजको चाहिँ पुनर्स्थापनापछि सबै क्षेत्रको द्रुत विकाससँगै अहिले हामी गौरीगञ्ज गौरादहबाट चन्द्रगढी भद्रपुर कुनै काम परेर आउनु पर्यो भने हामी आधा दिनको समय छुट्याइयो भने आफ्नो राम्रो काम सकेर जान भ्याउँछौँ आधा दिनमा। पहिला 2 दिन लाग्थ्यो। समाज समय धेरै अगाडि बढिसकेको छ। यो यस्तो ठाउँ हो। म नकुल काजी दाईलाई मैले आज समय सम्मान गर्दा 3 पल्ट भएछ र सबभन्दा पहिलो सम्मान मैले आफैले सम्झिएको पनि हो। म आन्तरिक मामिला मन्त्री कोशी प्रदेश सरकारको पहिलो अवधिमा भएको थिएँ। त्यो बेला मैले 75 सालमा पहिलोचोटि नै पत्रकारिता सम्मान गर्ने एउटा प्रचलनको सुरुवात गरेँ। मलाई लाग्छ दोस्रो पल्ट नै होला जस्तो लाग्छ। 76 सालमा नै मैले सम्मान गर्ने मौका पाएको थिएँ उहाँलाई र हामी सानो एउटा नगद राशिसहित।
उहाँहरूको इतिहासलाई, योगदानलाई स्मरण गर्दै सम्मान गर्थ्यौँ। मैले त्यो बेला पनि भनेको थिएँ, उहाँ अलिअलि बिरामी नै पनि हुनुहुन्थ्यो। अब स्वाभाविक पनि हो, अब 60 वर्षभन्दा माथि लागेपछि सानातिना रोग व्याध आदि इत्यादि हुन्छ। त्यसका बावजुद पनि समाजमा सक्रिय नै हुनुहुन्छ। र मैले दुईपल्ट हो कि भनेको थिएँ त्यो र यो भनेर। एकपल्ट मैले झापा जिल्ला पत्रकार महासङ्घको अफिसमा पनि गराएको छु, त्यो बेला पनि म आएको थिएँ, एकराजजीले बोलाएर, एकराजजी सभापतिज्यू अहिले पनि दोहोऱ्याएर हुनुभयो उहाँ। र पहिलो चरणमा उहाँहरूको भवन उद्घाटन गर्ने क्रममा त्यहाँ पनि सम्मान गर्ने मौका पाएको छु। तेस्रोपल्ट सम्मान गरेँ। यो इतिहास अग्रज योद्धाहरूलाई सम्मान गर्दाखेरि म आफू अलिकति पुलकित भएको म नि महसुस गर्छु, म आफै सम्मानित भएको पनि महसुस गर्छु। यो स्तरको व्यक्तित्वहरूलाई, यो समाजमा योगदान भएका यति अग्रणी योद्धाहरूलाई सम्मान गर्न पाउनु मेरो पनि अहोभाग्य हो। म आफूलाई भाग्यमानी पनि ठान्छु र म उहाँप्रति पुनः चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। गोविन्दचन्द दाईको स्वास्थ्य उपचार भइरहेको छ, उहाँको शीघ्र उहाँलाई पनि मैले सम्मान गरेँ। त्यही उसमै आन्तरिक मामला मन्त्री हुँदैखेरि मैले झापाका 3जना वरिष्ठ पत्रकारहरू चन्द्र भण्डारी, नकुल काजी र गोविन्द चन्द 3जना, अरू अरू साथीहरूलाई पनि गरेँ। मध्ये सिनियर मध्येका 3जनालाई मैले सम्मान गर्ने मौका पाएको छु। म अलिक युवा साथीहरू पनि अहिले हामीले सम्मान गरिसकेका छौँ। त्यसले गर्दाखेरि धेरै साथीहरूलाई सम्मान गर्ने मौका पाएमध्ये उहाँहरू 3जनालाई मैले गरिसकेका छु। र म नकुल काजी दाईको धेरै कुरा सम्झिन्न त्यतिखेर। पत्रिकामा सम्पादकीय भन्ने हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ पढ्थ्यौँ। सम्पादकीय हाम्रो रुचि चासो चाहिँ हुँदैन थियो, त्यो उनीहरूको आफ्नो गन्थन होला भन्ने लाग्थ्यो, तर पनि कहिलेकाहीँ पढिन्थ्यो। र अहिले चाहिँ प्रायः पत्रिका हेर्दा सम्पादकीय हेर्ने गर्छु, उसको के रहेछ त अहिलेको, उसको यो भनाइ के रहेछ भन्ने बुझ्न चाहिँ सम्पादकीय पढ्नु पर्दो रहेछ, वा आलेखहरूले लेखेका त्यो अहिले पढ्छु। पहिला चाहिँ नकुल काजी दाईले लेखेको पत्रिकामा एउटा सानो व्यङ्ग्य कोण हुन्थ्यो त्यहाँ, होइन त, के भन्थ्यो त्यसलाई, ऐँसेलुको झ्याङ्गमुनि नरे थापा के भन्ने हुन्थ्यो, त्यो चाहिँ पछिसम्म पनि मलाई कण्ठ थियो। मैले उहाँलाई पछि भेट्दा पनि भनेको थिएँ, त्यो अहिले पनि त्यो दिमागमा आइरहन्छ। अब यो पत्रकार साथीहरूले त झन् बढी मभन्दा बढी स्टडी गर्नुभएको होला, सबैलाई थाहा होला। थाहा छैन भने नि स्टडी गरेर तपाईँहरूका पत्र पत्रिकालाई पनि अनलाइन वा डिजिटल चाहिँ वा प्रिन्ट मिडियालाई पनि त्यस्ता केही इतिहास अझै बनाउने, अमर बनाउने खालका कुराहरू राख्नुभयो भने अझै राम्रो हुन्छ। त्यो नकुल काजी दाईलाई मैले नकुल काजी दाईको नाम बिर्सिँदा पनि त्यो चाहिँ ऐँसेलुको झ्याङ्गोमुनि भन्ने कुरा चाहिँ सम्झि नै रहन्थेँ होला, त्यति चाहिँ महत्त्वपूर्ण थियो। प्रिन्ट मिडियाहरू शक्तिशाली थिए। पञ्चायती शासकलाई धाराशाही बनाउने, बादशाहलाई घोडाबाट झार्ने कामको अगुवाई नेपालको पत्रकारिताले गरेको छ, विशेष योगदान पुर्याएको छ। अरू थुप्रै क्षेत्रहरू लागे, राजनीतिक शक्तिहरू लागे, राजनीतिक पार्टीहरू लागे, अनि युवा विद्यार्थीहरू लागे, सबै लागे र पत्रकारिताको त्यति धेरै बलियो साथ सहयोगले त्यो मुभमेन्टहरू सफलता पनि भएको थियो। त्यसले गर्दा यो क्षेत्र हामी सबैका लागि एउटा विशिष्ट क्षेत्र हो र यस क्षेत्रलाई सम्मान गर्ने काम गर्न पाउँदा खुसी छु र उहाँहरूलाई पुनः बधाई भन्न चाहन्छु। र यो भवन बनाउने सन्दर्भमा पनि मलाई केही वर्ष अगाडि गोविन्दचन्द दाईकै नेतृत्वमा ठुलो टिमको साथीहरू जानुभएको थियो। अरूको सबैको नाम मैले बिर्सिन सक्छु, अनुहार सम्झे पनि उहाँहरूले मलाई पटक पटक भन्नुभयो र मैले केही न्यून बजेट विनियोजन गर्ने एउटा मौका पाएको थिएँ। त्यसको समेत योगदानमा निजी क्षेत्र, सङ्घ संस्था, व्यक्तिगत सहयोगको कारणले आज एउटा संस्था उभिएको छ। म यसका निम्ति यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु। विशेष गरी भद्रपुरवासी दाजुभाइ दिदीबहिनीहरू, प्रेस क्लब अफ भद्रपुर, यसका सदस्यहरू, यसका सहयोगदाताहरू, यसमा विभिन्न कालखण्डमा भूमिका निर्वाह गर्ने साथीहरू र पत्रकारिता क्षेत्रलाई स्थापित गरेका कारणले यो संस्था जन्मेको हो। त्यसले गर्दा झापाको पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने कुराहरू म दुई तिनजना सम्झिन्छु, जस्तो बसन्त खड्का सायद जिल्ला सभापति पनि हुनुभएको थियो उहाँ, होइन, जिल्ला कार्यवाहक जिल्ला पञ्चायत सभापति हुनुभएको थियो हामी केटाकेटी हुँदा। एसएल शर्मा हुनुहुन्थ्यो, पछि राष्ट्रिय पञ्चायतमा उठ्नु भएको थियो 2038 सालमा। उहाँको छोरा पछि नेपाल क्याम्पसमा जाँदा त्यहीँ भेट भयो, हामीलाई पढाउनु भयो, फिल्म मेकर हुनुहुन्छ अहिले राजेन्द्र सर, राजेन्द्र सलप सर, छोरा उठ्नुहुँदो रहेछ, चिनजान पछि भयो। चाहिँ हाम्रो उपाध्याय ऋषिकेश उपाध्याय सरहरू हामी केटाकेटी हुँदा देख्थ्यौँ, चिन्थ्यौँ उहाँहरूलाई। उहाँको छोरा अनिमेश उपाध्याय पनि नेपाल ल क्याम्पसमा हामीलाई त पढाउनु भएन, तर हामी ब्याचलर पढ्दाखेरि सर्टिफिकेट लेभल पढाउने गरी त्यहाँ टिचरको रूपमा हुनुहुन्थ्यो। सायद अहिले पनि ट्यु अन्तर्गत कलेजमै हुनुहुन्छ होला। अरू थुप्रै सम्झिरहने, अब भवानी घिमिरे त धेरै भेटघाट भयो, जुन द्रोणाचार्य दाईको अगुवाईमा हामी हिँड्यौँ। यो थुप्रै थुप्रै यहाँका सबै अग्रजहरू जो बित्नु भएको छ उहाँप्रति श्रद्धाभाव व्यक्त गर्न चाहन्छु, जो हुनुहुन्छ उहाँहरूको दीर्घ जीवनको कामना गर्न चाहन्छु। र तपाईँहरूले जे एउटा इन्स्टिट्युसन बनाउनु भयो, संस्था बनाउनु भएको छ, यसलाई अझै पूर्णता दिनुहोला। किनभने समाजको विकास क्रम सँगसँगै समाज यस्तो चरणमा प्रवेश गर्दैछ कि अब तपाईँ कति अत्याधुनिक साधन स्रोतको प्रयोग गर्नुभयो तपाईँ त्यति सक्षम। तपाईँको ठुलो घर भयो, ठुलो बिल्डिङ भयो, ठुलो आँगन भयो, धेरै जग्गा जमिन भयो, तपाईँ धनीमा गनिनुहुन्न। अब तपाईँको स्मार्टनेस कतिको छ, तपाईँको भवन कतिको आधुनिक छ, तपाईँको भवनभित्रका फर्निचरहरू कति व्यवस्थित छन्, तपाईँको डेकोरेसन कस्तो छ, तपाईँसित अब हिजोका चाहिँ सिलिङ फ्यान र टेबल फ्यान मात्रै छन् कि तपाईँसित एसी पनि जडान गर्नुभयो, आधुनिक खालका एसीहरू। अब समाजले तपाईँको स्मार्टनेस त्यसरी बुझ्छ। त्यो कुनै लग्जरियस सामानभित्र अब पर्न छोड्यो, त्यो हाम्रो दैनिक उपभोग्य वस्तुको रूपमा चाहिँ विकास हुँदैछ। त्यसले गर्दा यस्ता साधन स्रोत पनि तपाईँको अफिसको निड हुन्, अब प्राइमरी निड हुन्, ती कुराहरूमा तपाईँहरूले ध्यान दिनुपर्छ। अघि दुर्गा दाईले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, संस्थाहरू बनाउने सहयोग गर्ने सरकारले सहयोग गर्नुपर्छ भनेर। ठिकै हो, सरकार बेला बेलामा जोडिनुपर्छ, तर सबै ठाउँमा सरकार जोडिन अलिक गाह्रो पनि हुन्छ, किनभने यति धेरै इन्स्टिट्युसनहरू हामीसित छन् कि हामी उनीहरूका सबै डिजायरहरू पुरा गर्न पनि सक्दैनौँ, सबै आवश्यकता पुरा गर्न पनि सक्दैनौँ। हामी उनीहरूसित छुट्टिन पनि चाहँदैनौँ, किनभने हाम्रो समाजसितको अभिन्न जुन सम्बन्ध हो त्यसलाई हामी कायम गर्न चाहन्छौँ। तर त हाम्रो मात्रै सहयोगले तपाईँलाई पुग्न सक्दैन, किनभने थुप्रै सङ्घ संस्थाहरू हामी कहाँमा आउनुहुन्छ। वास्तवमा मैले निर्णय मात्रै गर्न सकेको, हामी अरू सङ्घ संस्थालाई सहयोग गर्न बन्द भनेर लेखौँ कि भन्ने पनि सोचेँ। यो लेखौँ भने त समाजबाट हामी आइसोलेसनमा पर्छौँ। एक त त्यत्तिकै प्रदेशलाई यो प्रदेश सेतो हात्ती भनेर मान्छेले खेदिरहेका छन्, लेखिरहेका छन्, बोलिरहेका छन्, तीमाथि त्यस्तो लेखियो भने त हाम्रो सम्बन्धै समाजबाट टुट्छ भनेर हामी जोडिन चाहिँ चाहन्छौँ। तर जोडिन चाहँदा चाहँदै पनि हाम्रो अवस्था यस्तो छ कि हाम्रा रिसोर्सहरू एकदम कमजोर छन्, धेरै हामी जोडिनै सक्दैनौँ। किनभने चाहिँ निश्चित ठाउँहरू त हुनु पऱ्यो नि त। स्रोतको आधार भयो भने नि त्यसलाई दुहुने हो, गाई ब्यायो भने न दुध दुहुने हो, बाछो मरो अथवा पाडो मरो भने पनि हल्सारो भनेर दुहुन त सक्छौँ, तर गाई भैँसी भ्याउँदै ब्याएन भने दुध तान्ने सम्भावना त हुँदैन। तर हाम्रा स्रोतहरू चाहिँ ठप्प छन् कि, तर पनि हामी केही बढाउन खोज्दैछौँ, हामी जोडिन चाहन्छौँ। अब मैले एउटा कुरा भन्न चाहन्छु, हामी सबै सङ्घ संस्थासित जोडिन चाहन्छौँ, जोडिन्छौँ हाम्रो गच्छे अनुसार, तर तपाईँहरूले त्यसको मेन्टेनेन्स, त्यसका रङरोगन, त्यसका प्राइमरी निडका कुराहरू तपाईँहरूले आफूले जुटाउनुपर्छ। त्यो गरिदिनु भयो भने हामीलाई कतिपय संरचनाको विकासमा, कतिपय टेक्निकल सपोर्टमा, कतिपय त्यसको आधुनिकीकरणमा हामी सहयोग गर्छौँ। यो कुरामा चाहिँ हामी सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले गर्नुपर्छ। र तपाईँहरूलाई दाता पनि अब भद्रपुर अलिक पुरानो सहर भए पनि यो दाताहरू बलियो भएको सहर हो, त्यसले गर्दा तपाईँहरूले यसलाई अझै आधुनिक र बलियो बनाउनुपर्छ भन्ने मेरो सुझाव दिन चाहन्छु। प्रदेश सरकारले पनि फेरि ऐन मौकामा तपाईँहरू चाहिँ आफ्नो यथाशक्य सहयोग गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि यहाँ भन्नुभयो यसलाई अब अरू अरू कार्यालयले, अरू अरू सङ्घ संस्थाले पनि विभिन्न प्रयोजनका लागि हलहरू भाडामा लिन सक्छ भन्नुभयो, ठिक छ। भाडा भन्नुभएको थिएन, मैले जोड्ने भाडा अरूले लिन सक्छ भन्नुभयो, पक्का उहाँले निःशुल्क दिने होइन, भाडामा हो। अब तपाईँको भाडामा लिन आउन चाहिँ कस्तो हुन्थ्यो भने तपाईँले एउटा दुइटा एसी जडान गर्नुपर्छ, चिसो हुन्छ भनौँ भने विभिन्न प्रोग्राम तपाईँको अहिलेभन्दा बढी आइहाल्छन्, त्यहाँ चाहिँ एसी छ जम्मै भन्ने कुरा सुरु भइहाल्छ। त्यसले गर्दा अलिकति यसलाई आधुनिक पनि बनाउनुहोस्, यो कुरामा चाहिँ होस्टे हैँसी हामी सबैले गरौँला, म यो कुरा भन्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो प्रेस क्षेत्र, मैले अघि सुरुमा प्रसङ्ग जोडेको थिएँ, नेपालको विकास, समृद्धि र लोकतान्त्रिक शासन प्रणालीको सुरुवातीका दिनहरूमा यो हाम्रो निम्ति असाध्यै भाइटल रोल निर्वाह गर्ने चाहिँ क्षेत्र हो। यो कमजोर बन्नु हुँदैन, यो धेरै बलियो सशक्त बन्नुपर्छ।
यसले समाजमा अहिले पनि योगदान गर्न सक्छ। अहिले तपाईँको पत्रिका चलाउँदा एमालेको पत्रिका, काङ्ग्रेसको पत्रिका, काङ्ग्रेसको मिडिया, एमालेको मिडिया, माओवादीको मिडिया भनेर त्यो ढङ्गले नजानुहोस्। तपाईँ समाजको एउटा चेतनाको वाहकको रूपमा एउटा समाजलाई सचेत बनाउने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने खालको मिडियाहरूलाई स्थापित गर्नुहोस्। अनि त्यसो भने समाज अझै बलियो हुन्छ। अर्को एउटा अपेक्षा पनि छ म मिडियाहरूप्रति। अहिले मिडियाहरू आम रूपमा मिडियाहरू चाहिँ नकारात्मक हेडिङ र केही नकारात्मक कुरा राख्यो भने बढी चल्छ, बुम हुन्छ, सबैले हेर्छन् भनेर चाहे सामाजिक सञ्जालदेखि अनलाइन प्रिन्ट मिडियाहरू त्योतर्फ गइरहेका देख्छु। त्यसले समाजलाई राम्रो गर्दैन, समाजलाई उल्टो दिशातर्फ हिँडाउन सक्छ। तपाईँ अहिले नेपालमा सबै युवाहरू विदेशी भन्छन्, यो विदेशी नै रेट छ। हिजो पञ्चायतकालमा तपाईँ पासपोर्टै लिन पाउनुहुन्थ्यो, तपाईँले पासपोर्ट लिनु पऱ्यो भने ठुल्ठुला मान्छेको सोर्स लाउनु पर्थ्यो, राष्ट्रिय पञ्चायतका सदस्यहरूले तपाईँलाई साँच्ची केनारा सही गर्नु पर्थ्यो तपाईँको फर्ममा, अनि तपाईँ विदेश जान पासपोर्ट लिन पाउनुहुन्थ्यो। तपाईँको कुनै कारणले पुलिस रिपोर्ट बिग्रियो, तपाईँलाई पुलिसले चिनेन वा तपाईँलाई चिनाइदिने ठुलो मान्छे भएन भने तपाईँले पासपोर्टै पाउनुहुन्थेन। अनि विदेश जान त कल्पनै हुँदैन थियो नि। अब अहिले विदेश जान्छन् मान्छे, पढ्न जान्छन्, लेख्न जान्छन्, तपाईँ कमाउन जान्छन्। यति कुरा हो, नेपालमा केही पाइएन, नेपालमा केही भएन, नेपालमा अवसरै भएन भनेर विदेश जाने कुरा चाहिँ हामीले रोक्नुपर्छ। उनीहरूलाई विदेश जान तगारो हालेर रोक्ने होइन, यहाँ अवसरहरू सिर्जना गरिदिने काम चाहिँ राज्यको हो, त्यो चाहिँ हामीले गर्नुपर्छ। तपाईँ मिडियाले राज्यलाई त्यो काममा घचघच्याउनुपर्छ। राज्यका नकारात्मक खालका प्रवृत्तिहरू, पात्रहरूलाई तपाईँले सप्रमाण चाहिँ जनताको बिचमा एक्सपोज गर्नु। तर राम्रा कामको तपाईँले प्रशंसा पनि गर्नैपर्छ। गर्नु भएन भने समाज सही बाटोमा जाँदैन। नेपाल धेरै अगाडि बढिसकेको छ, धेरै माथि पुगेको छ। तपाईँले केही भएन भनेर चित्रण गर्नुभयो भने त्यसले तपाईँले आफैमाथि पनि अन्याय गर्दै हुनुहुन्छ, आफ्नो भावी पुस्तामाथि पनि अन्याय गर्दै हुनुहुन्छ। त्यो कुरामा मिडियाले चाहिँ क्रिटिकल एप्रोचबाट आइदिनुपर्छ भन्ने मेरो भनाइ हो। क्रिटिकल एप्रोचबाट, आलोचनात्मक ढङ्गले, तर सही कुरालाई सहयोग गर्न सक्नुपर्छ। तपाईँ नेपाल अहिले धेरै अगाडि बढेको छ। यद्यपि कोरोनाको कहरको कारणले गर्दा नेपालको इकोनोमी केही खुम्चियो, तर अहिले तपाईँ एक वर्ष हेर्नुहोस्, एक वर्षको अन्तरालमा अहिलेको जुन नेपालको पर्फर्मेन्स छ त्यो हिजोभन्दा उच्च भएको छ। तपाईँ 1 खरब 20 अरबभन्दा बढी राजस्व बढी सङ्कलन भएको छ एक वर्षमा। 80-81 भन्दा 81-82मा तपाईँ 1 खरब 20 अरबभन्दा केन्द्रको बजेट राजस्व सङ्कलन बढी भएको छ। Not a joke. 18-19 खरबको बजेटको आकार भएको मुलुकमा 1 खरब 20 अरब चाहिँ नेट कलेक्सन बढ्ने भनेर त ठुलो उपलब्धि हो। यो तपाईँ जुनसुकै पार्टी भए पनि, सरकार मन परे पनि नपरे पनि, सरकार तपाईँको पक्षको भए पनि विपक्षको भए पनि तपाईँले त्यो कुराको चाहिँ एप्रिसिएट गर्नुपर्छ। निर्यात प्रवर्धन यस्तो भयो यो एक वर्षमा कि तपाईँ यो निर्यात प्रवर्धन तपाईँले प्रशंसा गर्नु भएन भने तपाईँले आफैमाथि अन्याय गर्नुहुन्छ। मिडियालाई म भन्न चाहन्छु, किनभने यो स्टेबल हुन्छ कि हुँदैन यो फेरि प्रश्न छ। यसमा लेख्नुहोस् तपाईँ, सरकारले यसलाई स्थायित्व प्रदान गरोस् भन्ने कुरा चाहिँ लेख्नुहोस्। तपाईँले सरकारले राम्रो गरेको छ, यसको स्थायित्व हुनु पर्यो भनेर लेख्नुहोस्। 1 खरब 20 अरब राजस्व बढो, तपाईँ अझै आफूलाई व्यवस्थित गरेर 2 खरब बढाओस् अर्को पालि। यही कोशी प्रदेश सरकारको कुरा गर्नुहुन्छ भने प्रदेशको बारेमा तपाईँलाई यहाँ सानो जनमत मैले गरेँ भने यो प्रदेश ठिकै बेठिक भनौँ भने तपाईँले हामीलाई बुझ्दै नबुझी चाहिँदैन भन्ने बहुमत आउँछ। मैले बुझेको छु तपाईँहरूको भावना। तर कोशी प्रदेश सरकारको विगत 7 वर्षको पर्फर्मेन्स तपाईँहरूले स्टडी गरिदिनुहोस् र यो एक वर्षको मात्रै पनि स्टडी गर्नुहोस् हामीले गरेका कामहरू। म त गर्वसाथ भन्छु, तपाईँहरूको झापाली छोरो, झापाली भाइ, साथी जसले मुख्यमन्त्री भएर अहिलेको सरकारको नेतृत्व प्रदान गरेको छ। अर्को नेपाली काङ्ग्रेसको दलको नेता पनि झापाकै हुनुहुन्छ। हामी अहिले सहकार्य पनि गर्दैछौँ। हाम्रो सामूहिक इफोर्टमा, हाम्रो सामूहिक सहकार्यमा हामीले कोशी प्रदेशलाई अहिले हामीले धेरै वर्ष हाम्रो राजस्व लक्ष्य पुरा भएको थिएन, अहिले हामी 98% राजस्व लक्ष्य पुरा गऱ्यौँ कोशी प्रदेशमा।
हामी करिब 700-800 किलोमिटर सडक, पक्की सडकहरू बनाइसक्यौँ यो 6-7 वर्षमा। हामी थुप्रै सिँचाइका कार्यक्रमहरू, थुप्रै खालका कृषिका कार्यक्रमहरू, थुप्रै विद्यालय भवन, सार्वजनिक शौचालयहरू, सार्वजनिक खानेपानी लगायत थुप्रै थुप्रै खालका भेरियस सेक्टरमा धेरै खालका क्षेत्रहरूमा हामीले ठुलो इन्भेस्टमेन्ट गरेका छौँ, जसले जनता प्रत्यक्ष प्रभावित छ। यो हामीले गरेका छौँ। लेखेका छैनौँ, हामीले बोर्ड टाँसेका छैनौँ होला, प्रचार गरेका छैनौँ होला, तर हामीले धेरै कामहरू यसमा चाहिँ गरेका छौँ। यो हाम्रो उपलब्धि हो। म यो उपलब्धिलाई सारमा केमा जोड्न चाहन्छु भने यो लोकतान्त्रिक शासन प्रणालीको उदयपछि यो अहिलेको नयाँ संविधानको शासकीय स्वरूप र संरचनापछि हामीले स्थानीय तह, प्रदेश तह र सङ्घीय तहबाट गरेका विकासहरू हिजोको तुलनामा अहिलेको यो करिब 10 वर्षको अन्तरालमा 72बाट 82सम्मको कुरा हेर्नुभयो भने विगत 30 वर्षभन्दा बढी समय नभएको भौतिक पूर्वाधारको विकास, कृषिको विकास, उद्योगको विकास, धेरै विकास भएको छ। अब के के कुराहरू हाम्रा चुनौती पनि बनेका छन् फेरि, जस्तो विश्व चाहिँ एउटा नजिकिने क्रममा सूचना सञ्चारको माध्यमबाट विश्व चाहिँ सानो गाउँ जस्तो बनाएको छ। त्यसो कारणले कतिपय कुराहरू विस्थापित पनि भएका छन्। बाहिरबाट कच्चा पदार्थ ल्याउने अनि बाहिरै निकासी गर्ने अनि बाहिरैबाट मजदुर ल्याएर गर्ने खालका उद्योगको आकारहरू बढ्न सकेका छैन। किनभने कच्चा पदार्थ पनि बाहिरबाट, उद्योगिक के अरे व्यवसाय पनि के अरे मजदुर पनि बाहिरबाट, तपाईँ त्यसलाई बनाएर बेच्न लाने नि विदेश लाने चाहिँ सामानहरू हाम्रो उत्पादन गर्ने उत्पादन क्षेत्रहरू घटेको छ। स्वाभाविक हो, यो समाजको विकासको गति सँगसँगै यस्ता कुराहरू हुन्छन्। तर अरू थुप्रै क्षेत्रमा बढोत्तरी भएको छ। अहिले नेपालको सामुदायिक वनको विकास के अरे वनको कुरा गर्नुहुन्छ भने वन उपभोक्ता समितिको अध्यक्ष यहीँ हुनुहुन्छ। हामी करिब करिब देशको 50% भाग बुटियान जङ्गलसहित गरी भन्ने हो भने करिब करिब हामी 44% पुगेका छौँ समग्र नेपालमा। कोशी प्रदेशको हकमा त हामी 50%भन्दा माथि छौँ, जसले वातावरणीय सन्तुलन लगायतको कुरामा ठुलो योगदान गरेको छ, रोजगारीको प्रबन्धहरू गरेको छ। वनबाट उत्पादित खालका हाम्रा सामग्रीहरू हामीले अझै राम्रो ढङ्गले त्यसलाई बजारीकरण बेच्न सकिरहेका छैनौँ। त्यो बेच्ने हो भने हामीलाई त्यसले धनी पनि बनाउँछ। यस्ता थुप्रै थुप्रै क्षेत्रमा चाहिँ कामहरू गरेका छन्, जो खुल्ला समाज लोकतान्त्रिक शासन प्रणालीको कारणले हामीले यो काम गरेका छौँ। यो कुराको चाहिँ अलिकता मिसगाइडेड, मिसप्रचार भइरहेको छ, यो गर्नु पर्यो। र हामीले हाम्रो देश चाहिँ आधुनिक युगमा प्रवेश गरिसकेका छ, होइन? थोरै सुरुङ बन्यो होला, थोरै खालका ऊहरू भयो होला, राम्रा बाटाहरू, तर युग त आधुनिक युगमा प्रवेश गरौँ नि त। अहिले केही भाष्य बनाइएको छ, व्यवस्था परिवर्तन अवस्था उस्तै, नो, व्यवस्था परिवर्तन अवस्था अझै धेरै माथि। सबैका सबै कुराहरू विश्वको पहिलो मुलुक धनी मुलुक अमेरिका, दोस्रो धनी चीन, विश्वको चौथो इकोनोमीमा आइपुगेको छ इन्डिया, त्यहाँ पनि हाम्रोभन्दा बढी धेरै डिसब्यालेन्सहरू छन्, असन्तुलन हाम्रोभन्दा बढी छ। त्यहाँ सडकमा सुत्ने मान्छेहरू बढी छन् कतिपय ठाउँहरूमा। हाम्रो देशको जनसङ्ख्या बराबर त सडकमा सुत्ने मान्छेहरू भएका मुलुकहरू छन्, तर हाम्रोमा त्यो असन्तुलन छैन। दुई छाक खान नपाउने वा चाहिँ नाङ्गो ठाउँमा सुत्नुपर्ने अवस्था हाम्रोमा असाध्यै न्यून छ। त्यसले गर्दाखेरि समग्रमा संक्षेपमा भन्न चाहँदा देशको विकास, उन्नति, प्रगति ठिकै ढङ्गले भएको छ, तर यसलाई अझै स्थायित्व दिने र गति दिनुपर्ने आवश्यकता छ। मैले यो पुगो भयो भन्न खोजेको होइन, फेरि अझै धेरै गर्नुपर्ने छ। इकोनोमी डबल डिजिटको चाहिँ इकोनोमिक आर्थिक अवस्थाको सुधार हुन आवश्यक छ। 6-7% पुगेको अहिले झरेर 2-3मा आयो, अहिले 5को हाराहारी पुगेको छ। यो बढेर डबल डिजिट पुग्नु आवश्यक छ। हाम्रा अरू खालका रोजगारीका प्रबन्धहरू हामीले धेरै गर्नुपर्नेछ। गरिबी निवारण, निरपेक्ष गरिबीको रेखामा रहेको करिब करिब चाहिँ 15-16% चाहिँ जनसङ्ख्या छ, त्यसलाई हामीले अझै तल झार्नुपर्नेछ। निरपेक्ष गरिबीको रेखा मुनिकोलाई चाहिँ हामी गरिबीलाई हटाउनु पर्नेछ। हाम्रा नेचुरल रिसोर्सहरूको हामीले उत्खनन गर्नुपर्ने अवस्था छ, त्यसलाई बजारीकरण गर्नुपर्नेछ, निर्यात प्रबन्ध गर्नुपर्नेछ, आयात प्रतिस्थापन गर्नुपर्ने, यी सबै कामहरू हाम्रो क्षेत्रभित्र पर्छन्। हामी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यी कामहरूलाई हामी अघि बढाउँदैछौँ।
यी कामहरू गर्छौँ। र हाम्रो देशको अहिले पछिल्ला दिनमा तपाईँहरूले चाल पाइरहनु भएको छ, 2072 सालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको बेला हामीले दैलेखमा भएको त्यहाँका के कुराहरूको उत्खनन गर्न चाहेका थियौँ। त्यसको केही प्रक्रियाहरू अघि बढेको थियो, तर नीतिगत बढ्यो। पछि फेरि 74मा सरकार बनेपछि त्यसलाई फेरि सुरु गरियो, फेरि रोकिएको थियो। र अहिले चिनिया सरकारको सहयोगमा तपाईँ दैलेखमा उत्खनन भएको पेट्रोलियम पदार्थ छ, ठुलो मात्रामा छ भन्ने कुरा प्रारम्भिक परीक्षणबाट पुष्टि भएको छ। त्यो अहिलेकै यही नै सरकारहरूले हो। नेपालमा त्यो अहिले मात्रै होइन नि त, उहिले राणाकालमा पनि, पञ्चायतकालमा पनि, अघिल्ला थुप्रै सरकारहरू हुँदा पनि त्यहाँ त्यत्तिकै बत्ती बल्छ अरे, दियो पनि नबालिकन बलिरहन्छ अरे भन्ने कुरा त थिएन र, थियो नि। हामी देवी देवताको रूपमा पूजा गर्न गयौँ, पूजा गऱ्यौँ, आस्था प्रकट गऱ्यौँ, तर त्यो त्यत्तिकै बलेको होइन होला। त्यहाँ कुनै न कुनै पेट्रोलियम पदार्थ जीवाश्महरू पक्का छ भन्ने कुरा भएपछि न त्यसको इन्भेस्टिगेसन भयो। आज हामी त्यो ठाउँमा अहिले नवलपरासीको पहाडमा तपाईँ चाहिँ फलाम खानी, धौबजी भन्ने ठाउँमा फलाम खानी छ भन्ने कुरा पुष्टि भएको छ। अब कुन क्वालिटीको कति निक्लिन्छ त्यो अझै हेर्न बाँकी छ। यसको उत्खनन सुरु भएको छ। अरू युरेनियम लगायतका कुराहरू छ भन्ने कुराहरू केही पुष्टिहरू भएका छन्, त्यसको उत्खनन बाँकी छ। अरू हाम्रा नेचुरल रिसोर्सहरू, पानी, हाम्रा अरू हिमालय पर्वतहरू, हाम्रा पहाड लगायतका थुप्रै कुराहरूको हामीले यसको सदुपयोग गर्नै बाँकी छ। एकदम प्रारम्भिक युगमा छौँ हामी, विकासको प्रारम्भिक युगमा छौँ। यदि साँच्चै हामीले 8-10 वर्ष राजनीतिक स्थायित्व दिन सक्यौँ र सरकारले इच्छा शक्ति प्रकट गरेर यी सबै क्षेत्रमा आफ्ना गति मात्रै अगाडि बढायो भने हामी 10 वर्षभित्र एउटा सम्भावना भएको मुलुक र धनी बन्न सक्छ नेपाल भन्ने कुरा चाहिँ स्थापित गर्न सक्छौँ। त्यो काममा हामी लागिरहेका छौँ। यी नै कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। यी कुराहरू पनि हामीले हाम्रा मिडियाहरूको माध्यमबाट उजागर गर्नुपर्ने, प्रचार गर्नुपर्ने र नकारात्मक कुराहरूलाई हामीले न्यून गर्दै लैजाने, त्यसलाई ढाकछोप गर्ने होइन। फेरि हाम्रा कमजोरी ढाकछोप गरेर हामीलाई बचाइदिनुहोस् भन्ने होइन आग्रह। हाम्रा कमजोरीहरू औँलाइदिनुहोस्, स्वस्थ ढङ्गले औँलाइदिनुहोस्, हामीले त्यसलाई सच्याउन पनि पाऊँ र हाम्रा राम्रा कुमार कामहरू अगाडि बढाइदिनुहोस्। तब हामी सबै भएर त्यसलाई अघि बढायौँ भने मुलुक सम्पन्न हुन्छ, विकसित हुन्छ, मुलुकले आर्थिक प्रगति गर्छ। अनि देशमा धेरै आर्थिक विकास भयो, औद्योगिक कल कारखानाहरू सुरु भए, आइटीका धेरै खालका सम्भावनाहरू बढे, पर्यटनको महत्त्वपूर्ण गन्तव्य सिँगार पटार गऱ्यौँ। अनि धेरै मान्छेहरू नेपालमा चाहिँ एउटा इकोनोमिक एक्टिभिटी भयो भने अनि पैसा धेरै भएपछि त अनि के गर्ने भन्ने त भोलि गरौँला नि, त्यो थुप्रै सम्भावनाहरू छन्। नेपाल अर्को एउटा महत्त्वपूर्ण क्षेत्र छ नेपालको। वास्तवमा सबैलाई थाहा छ, त्यसको हामीले स्ट्राटेजिक ढङ्गले अगाडि बढेका छैनौँ। नेपाल यति राम्रो ठाउँमा छ, मित्रराष्ट्र छिमेकी मुलुक चाइना 1-2 वर्ष अघिसम्मको विश्वको पहिलो जनसङ्ख्या भएको मुलुक, अहिले मित्रराष्ट्र भारत दक्षिणतिर भएको पहिलो जनसङ्ख्या भएको मुलुक भएको छ। दुईटा मुलुकमा गरी करिब 40% मान्छे बसोबास गर्छन्। चीन र भारतमा मात्रै विश्वको 40% मान्छे बसोबास गर्छन्। अनि दुनियाँ विश्वमा चाहिँ अरू 60% मान्छेको बसोबास छ, करिब 8 अरब जनसङ्ख्यामा। हाम्रो देश यति राम्रो छ, पर्यटकीय गन्तव्यको हिसाबले, हिमाल आरोहणको हिसाबले, पदमार्गको हिसाबले, पदयात्राका हिसाबले, अरू नेचुरल रिसोर्सका हिसाबले यति राम्रो छ, यति शान्तिप्रिय देश हो। फेरि विश्वका धेरै मुलुकभन्दा नेपाल आफैमा शान्तिप्रिय देश हो। छिटपुट घटनाहरू जहाँ पनि हुन्छन् त्योभन्दा धेरै ठुला अपराधी घटनाहरू हुने खालको नेपाल पर्दैन। त्यसो हुनाले यो आफैमा शान्तिप्रिय देश पनि हो। नेपाल मान्छे घुम्न आउन चाहन्छन्, तर हामीले यसको आवश्यक रणनीति बनाएर गइरहेका छैनौँ। अब जानु आवश्यक छ। यदि नेपालको धार्मिक पर्यटकीय गन्तव्यलाई हामीले बढुवा दिने हो भने मित्रराष्ट्र भारतमा 1 अरब 48 करोड जनसङ्ख्या बसोबास गर्छ। त्यसको मोर देन 70% भन्दा माथि 80%को हाराहारीमा हिन्दू बाहुल्यता छ। ती हिन्दूहरूको आराध्यदेव पशुपतिनाथ काठमाडौँमा हुनुहुन्छ। उनीहरूका थुप्रै धार्मिक तीर्थस्थलहरू नेपालमा छन्। बराह क्षेत्रको कुरा गर्नुहोस्, मुक्तिनाथको कुरा गर्नुहोस्, पाथिभराको कुरा गर्नुहोस्, हलेसीको कुरा गर्नुहोस्, पश्चिम नेपालसम्मका सबै धार्मिक तीर्थस्थलहरूको तपाईँ अध्ययन गर्नुहोस्, धेरै इन्डियनहरू यहाँ आउन चाहन्छन्।
तपाईँले त्यो ल्याउने वातावरण बनाउनु त राम्रा बाटाहरू।